अलि बगेको पानीमा पुवा पखाल्न सजिलो हुन्छ। आज हामी 12 जना रहेछौँ।
तपाईहरुकोतिर के के गर्नुहुन्छ यो पुवालाई? हेलो, नमस्ते, स्वागत छ सबैजनालाई प्रेमा मगर युट्युब च्यानलमा। It's me Prema Magar from Rolpa, Sunchhari गाउँपालिका 7, जेलबाङदेखि। आज हामी घरमा पुवा पकाउन लागेको भिडियो राख्न गइराखेको छु। अनि आजकल चाहिँ जेलबाङतिर हाम्रो गाउँघरतिर कस्तो भएको छ त परिवर्तन, त्यसैको भिडियो राख्दैछु। कृपया अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिनु होला है। सबैजनाले गरिदिनु होला। मैले अर्ग्यानिक खालको फेरि फेरि नयाँ नयाँ भिडियोहरू राखिराख्नेछु। कृपया तपाईहरुको माया साथ सपोर्टले नै मलाई पनि फेरि नयाँ नयाँ कन्टेन्टहरू चाहिँ बनाउन रहर लाग्छ। कृपया दुःख नमानी हेरिदिनु होला अनि इन्जोय पनि गर्नु होला। आजकल बर्खाको सिन हेर्नुहोस् त, मकैहरू पनि यति ठुल्ठुलो भइसकेको छ। अब सबै गोड्ने बेला हुन लागेको छ। अनि बाख्राहरू रेस्ट गरिरहेछन्। उहाँहरू भर्खर उठेर हिँडिरहनु भएको छ बाउछोरी। मौसम पनि आज क्लियर छैन। ठुलो गाउँ। पुवा पकाउनको लागि फुपूले भिजाउँदै हुनुहुन्छ। सुकेको पुवा भिजाएर पकाउने। टुनटुन चाहिँ हाले सानो म।
डाछे चाहिँ लगे। छेनेको शिर चाहिँ। Excuse me. म अब पानी दिन गएँ।
कार्टुन जालिसे मोर। मम्मी। अर्को दिन बिहान उठिसक्यौँ अनि फुपूहरूले रोटी बनाउनु भयो खाजाको लागि। अनि अचार कुट्दै हुनुहुन्छ फुपूले रोटीसँग खाने। अनि हामी अब फेरि पुवा पखाल्न जान्छौँ सबैजनाले खाजा खाएर। अब हामी पुवा पखाल्न जान लाग्छौँ। पुवा पखाल्न अब हामी सबै जाँदैछौँ। घरमा ससुरा बुवा अनि नानीहरू र सुभाष मात्र खाना पकाउन आउनु भएको छ। खोलामा पखाल्न जान लागेको हामी चाहिँ। अरुण पछाडि एक्लै आइरहन्।
एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ अनि म नौजना। पानी पर्यो, कसरी पो पखाल्ने हो पुवा पनि। फुपूहरू माथि पुवा पखाल्न जानुभएको छ, हामी अलिक तलै छौँ। अहिले बगेको पानीमा पुवा पखाल्न सजिलो हुन्छ। यो एक ठाउँमा जम्मा भएको रहेछ। छेनेर।
मौसमले पुरै च्यालेन्ज दिइरहेछ। हेर्नुहोस् त, बिहानको 7 बजीतिर यस्तो रात पर्न लागेको जस्तै मौसम गरिरहेछ। तर पनि हामी डरले भागिराखेका छैनौँ कि यस्तै पानीमा पुवा चुटिरहेछौँ। अनि बोबोले प्लास्टिक लिनै भुल्नु भएको रहेछ, अनि त्यस्तो प्लास्टिक गर्नुभयो। हामी खतरा मेहनती छौँ, यस्तै पानीमा काम गरिरहेछौँ। हेर्नुहोस् है गाइज। अरुण। यस्तै। बिहानभरि कस्तो पानी पर्यो हामीले पुवा पखाल्ने बेला, अहिले फेरि राम्रो घाम लागिरहेछ। तल ठुलो गाउँ गोल्चोबाङ, घमचारे अनि राङ्सी चम्जा। चाडा तने सोजिङारु खुकेगु च्यु। रि।
चिची। चिची, चिची आउने दि। चिची।
तिमीले।
चिची, आम चिची।
तान ङा छेक नुज्या फंगा सुसिनु माल्दा।
अझ हामी 12 जना रहेछौँ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अपेक्षा सुपेक्षा ठुला मान्छेहरूले खाइराख्नु भएको छ।
है, मुछिनी। एजेड मुछिनी। ओल चाहिँ मुछिरी आमा।
ओखे बना हालेन मा बकल मिगिले रे चार बेल। खै। अगा जे मरङ आल्लो।
Nga ki ban chang nga se di.
Dakhum.
Nga ko olu thungka jen alu rio tali.
War kola cha jesi.
Sirman la ge sam sam peram sirman. Mas bila je di te bila la peri ho. Anga nai bu sikari bu ba.
Ni jalo li je bu khubo.
Siala mila. Hota tiki je. Holta kin holta mas.
Asim ki kang jang ke ge se puwa tare.
Ya,
jang ke pasang je.
Res. Ase kabar nama de ke arka.
Ko rata di?
Sabar khep ni. Dam ko dam bo.
Bobo kang si phino ki buri puwa gitu na. Top Subas, Supeksha, Apeksha ni kange phino molo. Subas ta kita hu tali jao.
Rato ho apente hui nga ho gos nga le khomle khomle hui. Kho oles ta ki nga bo ho nga ta ki ko olem tharang chen. Katem ta khai pot kis ma pot ki ko ko jo. Alu jile jile ge ma.
सक्क, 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 सक्क।
सक्क नगर के लाज मन।
फ्यामिली काङ न ज्या, आबलाका छुट्टी ला।
अब लागे ब्राह्मण फेर।
सुलिचोर।
10-11 बजी सुल्छ र।
7 बजी लाग्यो, 8 बजी चाहिँ 9 बजी
2 बेला दाङ लाग्यो, ngन नसुरु। दिल
गुन्नु किन ल्याउ टाकिन गिन बाठा गुर गिन राख।
अनि
रोङ जिङ
सही ओल्ड रो किन मता किन। बाहिर गयो।
आका फेरि पेरम जिङ पछि गिन ख्या नाम
बा फेर होम मा पट्टि जे म ठिक छ के।
अब गिन बाहिर जाका फेर नम्बर गऱ्यो, होय टाटी छ।
अहिले मान्छे।
अझ छिन। मिल खोए बोली वान, खोए बोली वान।
जमाता डोरलाई यसले ज्याले।
पुवा त गिउस मजाम जुन खाजरा ओ पटाटा।
अब पुवा पनि सुकिसक्यो अनि हामी घरका महिला सदस्यहरूको लागि फुपूले बाँड्न लाग्नु भएको छ। हामी महिलाहरू 1, 2, 3, 4, 5 जना छौँ। 5 जनाको भाग लगाउँदै हुनुहुन्छ। अब 5 जना ङा, नङ, साइली, जर्ना, होकाई, फुबो, 5 जना त। मनिषा, अरुणा हालेर घरको महिला सदस्यहरूले बराबर गरेर पुवा बाँडेर चाहिँ हामी काट्छौँ। ल है, हेर्नु होला, एक बाहनमा चाहिँ अब एक बाहन पकाउँदाखेरि कति कतिवटा हाम्रो भागमा पर्ने रहेछ। खा खा अटो छन्चियो। नेने मुलो। ए, पुवा बाँध्दाखेरि 5 भाग लगाउँदाखेरि अब एकजनालाई चाहिँ 3 मुठा परेको छ। अब त्यो के गर्ने र, मिलिजुली काट्ने हो त्यस्तै। यो अब फुपूकै भाग हो, त्यो उहाँले आफै राख्नुहुन्छ। अनि यो फेरि साइली फुपूको भाग होला, साइली फुपूको भाग यो। अनि यो कान्छी फुपूको। अनि त्यो झरनाको, अनि त्यो लास्टको चाहिँ मेरो भाग। मैले पनि धागो काट्नु पर्यो। बर्खा पनि लागिसक्यो। कुहिरो हेर्नुहोस् त, हाम्रोतिर यस्तो कुहिरो लाग्छ। अब फुपूले आफ्नो भागको पुवाको कमेरो ठटाएर पुवाको कमेरो झार्दै हुनुहुन्छ। यसरी सबै कमेरो झारेर काट्नुपर्छ। आज बाहिर पानी परिराखेको छ अनि त्यही भएर हामी मकै पनि खन्दैनौँ। अनि घरमै बसेर फुर्सदको समयमा फुपूहरूले धागो काटिराख्नु भएको छ आफ्नो भागको। हाम्रो आय स्रोत, आर्थिकको स्रोत यही हो है। पुवा धागो काटेर यसैबाट अलिअलि खर्च पानी गराएर चलाउँछौँ।
नि काब्ला जे नि। खै।
फुपूले धागो काटेर पनि कति ठुलो डल्ला बनाइसक्नु भएको। अब एक ताको बनाएर डल्लाउन लाग्नु भएको छ है। साथी हो, हेर्नुहोस्, हामी रोल्पालीहरू यति मेहनती छौँ। तपाईँहरूकोतिर के के गर्नुहुन्छ यो पुवालाई कमेन्ट बक्समा लेख्नुहोला। अनि यसरी डल्ला पारिसकेपछि हामी सुलिचोहरू पनि बेच्न जान्छौँ। अनि यो व्यापारीहरूले यहीँ पनि खरिद्न आउनुहुन्छ। यसको चाहिँ अब किलोको कहिलेकाहीँ 900सम्म, 1000 रुपियाँसम्म गएको हुन्छ भाउ चाहिँ। आजकल अलिक घटेको रहेछ, 700 रुपियाँ किलो छ अरे। अनि यही पुवा धागोको डल्लोबाट भाङ्रा अनि अरू पुवाको आइटमहरू, ब्याग, कोटहरू, जुत्ता अनि चप्पलहरू पनि बनाउने गर्नुहुन्छ उद्योगतिर। हाम्रोतिर चाहिँ यसको बल्ला चाहिँ बुन्ने चलन छ। पहिला पहिला यही धागोबाट बनेको कपडाहरू नै लगाउने गर्नुहुन्थ्यो अरे हाम्रो बाजे बोजूहरूले, हाम्रो आमाहरूले पनि लगाउनु भयो। हामीले पनि अलिअलि चाहिँ अनुभूति गर्न पायौँ, तर अहिले चाहिँ अब समय परिवर्तन भइसक्यो, त्यो चाहिँ छैन।